नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि समय हो फटाफट न्युजको। साथमा छु म राजन जैगडी। अब लागौं फटाफट न्युजतर्फ। कैलालीको गोदावरी नगरपालिकाद्वारा कर्मचारी भर्नाका लागि आह्वान गरेको विज्ञापन रद्द गरियो। आर्थिक अवस्था कमजोर भएका कारण अहिलेलाई कर्मचारी भर्ना प्रक्रिया रद्द गर्नु परेको नगरपालिकाको भनाई। गत कार्तिक 1 गते गोदावरी नगरपालिकाद्वारा कानून अधिकृत, वातावरण अधिकृत, स्रोत व्यक्ति, कृषि स्नातक, सिभिल इन्जिनियर, सहायक कम्प्युटर अपरेटर, नगर प्रहरी हवलदार, हलुका सवारी चालक, सबवाहन चालक, नगर प्रहरी जवान, कार्यालय सहयोगी, मालिक, कोचिकार र भान्से पदका लागि प्रकाशित विज्ञापन अहिले रद्द गरिएपछि आवेदकहरू आक्रोशित। आवेदकहरूद्वारा विज्ञापन प्रक्रिया रद्द गरेर आफूमाथि अन्याय गरेको गुनासो। कर्मचारी भर्नाका लागि विज्ञापन खोलेको भए पनि आर्थिक अवस्थाका कारण अहिले रद्द गर्नु परेको गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टद्वारा स्पष्टीकरण। नगरपालिकाको बैठकले नै नगरपालिकाको कमजोर आर्थिक अवस्थाका कारणले कर्मचारी भर्ना प्रक्रिया हाललाई रद्द गर्ने निर्णय गरेको नगर प्रमुख भट्टद्वारा जानकारी। कर्मचारी भर्नाको प्रक्रिया रद्द भएको बारे वास्तविकता नबुझेर बाहिर नराम्रो अफवाह नफैलाउन आग्रह। कञ्चनपुरको महेन्द्रनगर स्थित बैजनाथ माध्यमिक विद्यालयमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान निर्माण सुरु। बैजनाथ माध्यमिक विद्यालयमा अध्ययन गरेका पूर्व विद्यार्थीहरूको सहयोगमा अन्तर्राष्ट्रिय स्तरको खेल मैदान बनाउन सुरु भएको जानकारी। क्रिकेट खेलाडी उत्पादनको उर्वर भूमिका रूपमा परिचित कञ्चनपुरमा गतिलो खेल मैदान नभएका कारण बैजनाथ माध्यमिक विद्यालयले खेल मैदान बनाउन आँटेको भनाए। सरकारले राष्ट्रिय स्तरको खेल मैदान बनाउन सहयोग गर्नुपर्ने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दको आग्रह। बाजुराको अति दुर्गम मानेको स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 1 मुक्तिकोटमा खाद्यान्न बिक्री वितरण सुरु। नेपाल खाद्य तथा व्यापार कम्पनी लिमिटेडद्वारा मुक्तिकोट बिक्री केन्द्रमा सोमबारदेखि चामल वितरण सुरु गरिएको जानकारी। मुक्तिकोट बिक्री केन्द्रबाट वडा नम्बर 1 र 2 का स्थानीयका लागि प्रति केजी 66 रुपियाँका दरले मोटा चामल बिक्री वितरण सुरु गरिएको गाउँपालिका अध्यक्ष भरत बहादुर रोकायाद्वारा जानकारी। पहिलो चरणमा गत फागुनमा 500 क्विन्टल र अहिले पनि 500 क्विन्टल चामल बिक्री वितरण गर्ने अध्यक्ष रोकायाको भनाई। बझाङको खप्तरछान्ना गाउँपालिका वडा नम्बर 7 गोर्खालीमा निशुल्क स्वास्थ्य शिविर सम्पन्न। जिल्ला स्वास्थ्य कार्यालय बझाङको आयोजना तथा गढराय स्वास्थ्य चौकी र वडा नम्बर 7 को कार्यालयको समन्वयमा सञ्चालित शिविरमा 260 जनाले सेवा लिएको वडाध्यक्ष रमानन्द जोशीद्वारा जानकारी। शिविरमा 142 जना बिरामीको स्वास्थ्य जाँचमा क्षयरोगको लक्षण देखिएको बझाङ जिल्ला अस्पतालका डाक्टर विजय कोइरालाको भनाई। जिल्ला अस्पतालमा ल्याब टेस्ट पछि यकिन हुने जानकारी। बैतडीको गुजर माध्यमिक विद्यालयमा स्थानीय जनप्रतिनिधिद्वारा अक्षय कोषको स्थापना। पाटन नगरपालिका वडा नम्बर 3 का जनप्रतिनिधिद्वारा आफ्नो सेवा सुविधाबाट रकम कटौती गरेर 50,000 रुपियाँको अक्षय कोष स्थापना गरेको जानकारी। गुजर माध्यमिक विद्यालयको 70औं वार्षिक उत्सवको अवसरमा अक्षय कोष स्थापनाको सुरुवात भएको वडाध्यक्ष करुणाकर भट्टद्वारा जानकारी। गत निर्वाचनपछि वडाध्यक्ष तथा वडा सदस्यहरूले पदभार ग्रहण गर्ने बेला नै आफ्नो विद्यालयमा अक्षय कोष स्थापना गर्ने निर्णय गरेको उहाँको भनाई। डडेलधुराको भागेश्वर गाउँपालिकाले विपन्न परिवारका महिलालाई आय आर्जनमा जोड्न विशेष कार्यक्रम सञ्चालन। चालु आर्थिक वर्ष 2080-81 को सशर्त बजेटको 16,50,000 रुपियाँ बजेटबाट वडा नम्बर 2, 4 र 5 मा बाख्रा पालन आय आर्जन कार्यक्रम सञ्चालन गरिएको गाउँपालिकाद्वारा जानकारी। बाख्रा पालन आय आर्जन कार्यक्रमबाट प्रत्यक्ष रूपमा 75 जना विपन्न महिला लाभान्वित हुनुभएको भागेश्वर गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र भारतीको भनाई। सुनौला हजार दिन कार्यक्रममा 18 जना 32 जना विपन्न महिला, 16 जना अति गरिब महिला र 9 जना एकल महिलालाई आय आर्जन कार्यक्रममा सहभागी गराएको प्रमुख प्रशासकीय अधिकृत भारतीद्वारा जानकारी। भागेश्वर गाउँपालिकामा सञ्चालित बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गत सुनौला हजार दिन कार्यक्रममा सहभागी महिला, अति गरिब र विपन्न समुदायका महिला समूह तथा सहकारी संस्थाहरूलाई बाख्रा पालन आय आर्जन कार्यक्रममा समावेश गरिएको भनाई। बझाङमा विविध कार्यक्रमसहित सोमबार विद्यालय स्वास्थ्य तथा पोषण सप्ताह मनाइयो। नेपाल सरकार विश्व खाद्य कार्यक्रम एकीकृत विकास समाज र स्थानीय तहहरूको सहभागितामा वैशाख 1 गतेदेखि सुरु भएको स्वास्थ्य तथा पोषण सप्ताह सोमबार सम्पन्न। पोषण सप्ताह अन्तर्गत विद्यालयहरूमा पोषणयुक्त खाद्य पदार्थको प्रदर्शनी अभिमुखीकरण, जुकाको औषधि वितरण, विद्यालयमा सरसफाई तथा स्वास्थ्य र सरसफाईको अवस्थाबारे समीक्षा। विद्यालय स्वास्थ्य तथा पोषण सप्ताह अन्तर्गत बझाङका 432 वटा विद्यालयमा सामान्य स्वास्थ्य परीक्षण गरिएको एकीकृत विकास समाजका जिल्ला कार्यक्रम संयोजक सुरेन्द्र जैरूद्वारा जानकारी। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज फटाफट यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।